आउनुभयो मेमेले त?
यो फुन्चे लिएको नानी।
कुन चाहिँ?
अँ।
कस्तो फलेछ देखाउनुहोस् त मेमे।
हँ?
कतिको फल्यो हेरौँ त।
आमै, के दामी फलेको छ नि हौ। ए हेर त ए। ओ। ओ। ओ।
दामी भएछ।
ओ। ए।
यो चाहिँ पाकेछ है।
पाक्यो, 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 पाक्यो।
यो चाहिँ पाकेको खानुपर्छ।
सब राख, राख, राख। ए। हो, हेर, यस्तो यस्तो दामी दामी फलेको छ नि हौ।
ओहो।
ए सबै यो फुलफाल रोप्यो भने खानु पाउँछ भन्ने उहिले बाजेहरूले कथा गर्थ्यो। साँच्चै नै मैले पनि यस्तो बिजन बिरुवा रोपेको थियो, भट्टाभट्टी खाने भयो नि हौ। यी हेर, यो कति खानु, यो खाएर सक्दैन।
अँ, दामी दामी। हो नि हौ।
अँ।
आफ्नोमा छ भने पो खानु पाउँछ त नि।
हो त।
ल ल ल, मजाले पकाएर खानुहोस् ल मेमे।
हुन्छ।
ल, तर बेसी होइन है, दिनमा दुईवटा मात्रै खानुहोस् नि।
दुईवटा मात्रै?
हजुर।
होइन, मैले रोपेको तिमीहरूको खटनले हुन्छ र?
अन्त अस्ति साथीहरूले भन्दै थियो कि मेमे बेसी नखानु, ग्यास्ट्रिक हुन्छ, कम्ती कम्ती खानुहोस् ल मेमे भन्दैछ है साथीहरूले।
अँ। मै बिचरा राम्रो भन्यो, बुढेसकालमा धेरै खानु पनि त भएन नि त।
अँ।
पच्दैन पो त। अँ, पच्दैन पो त।
हो।
ठिक भन्यो बिचरा, चेलीबेटीले ठिक भन्यो।
ल, ल, ल। अँ, ल पकाएर खानुहोस् ल।
अँ, हुन्छ, ल ल।